नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ जी नेपाल HD टेलिभिजनमा शैक्षिक सरोकार कार्यक्रम। शिक्षामा भएका विभिन्न गतिविधिहरू, शिक्षाका चुनौतीहरू अनि विभिन्न विद्यालयमा भएका विविध गतिविधिहरूलाई हामी यो कार्यक्रममा देखाउने गर्दछौँ। सधैँ झैँ आजको अङ्कमा मैले आदर्श मावि राजाका प्रधानाध्यापक श्री प्रकाश आचार्यज्यूलाई ल्याएको छु। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार। मलाई जी नेपाल HD टेलिभिजनको शैक्षिक सरोकार कार्यक्रममा बोलाएर आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु।
अहिले एकदमै अप्ठ्यारो स्थितिमा छौँ हामीहरू। होम क्वारेन्टाइन पछि लकडाउन खुलेको बेला पनि भएको छ।
हजुर
धेरै महिनौ दिनसम्म हामीहरू लकडाउनमै बस्यौँ, क्वारेन्टाइनमै बस्यौँ।
हजुर,
त्यो दिनका समयहरू कसरी बिताउनु भयो यहाँले?
धन्यवाद। यो कोरोना भाइरसको कारणले लाग्ने जुन कोभिड-19 रोग छ, यो विश्वव्यापी रूपमा चाहिँ अब यसले यो सङ्क्रमणले महामारीको रूप लिएको अवस्था छ र निश्चय नै अब नेपालमा यसले समस्या खडा गरेको छ र लकडाउन भइसकेपछि चैत्र 11 गतेपछि म सम्झन्छु सुरुवातको दिनहरूमा अलिकति आत्तिने जस्तो पनि भयो। यद्यपि त्यति बढी आत्तिने त त्यस्तो भएन, किनभने म आफै अब विज्ञानको अब विद्यार्थी भएको कारणले पनि अब यो भाइरसको बिहेभियरको बारेमा हैन सबै कुराहरू चाहिँ अब बुझ्दै गइयो, पढ्दै गइयो र खास गरी चीनको वुहानबाट जब यो रोगको चाहिँ हैन सुरुवात भयो र त्यसपछि अब यो कुनै दिन नेपालमा आउँछ भन्ने त थियो नै र आयो र यहाँ अब सुरक्षाको लागि लकडाउन भयो र सुरुका दिनहरूमा खास गरी अब स्टे होम स्टे सेफ हैन ले गर्दाखेरि घरमै बस्यो। सुरुको 15 दिन त वास्तवमा कतै खासै हिँडिएन, घरमै बसेर बिताइयो र त्यो समयमा अब आफ्नै घरका केटाकेटीहरूलाई हैन यसको बारेमा सम्झाउने, त्यसपछि गएर केही अध्ययन गर्ने हैन, यही भाइरसका बिहेभियरको बारेमा अध्ययन गर्ने, विश्वमा यो कसरी भइरहेछ त, यसको उपचार के कसो गरिरहेछ, के भइरहेछ डेभलपमेन्ट भन्ने सम्बन्धमा अब अध्ययन गरियो। के अन्य पुस्तकहरू पनि अब धेरै अध्ययन गर्ने मौका पाइयो सुरुका दिनहरूमा र अहिलेसम्म पनि अब अध्ययन गरिराखिएकै छ। र यही लकडाउनकै अब बेलामा अब यतातिर एसईई परीक्षा पनि स्थगित भयो। त्यस्तै गरी अब कक्षा 11 र 12 का परीक्षाहरू पनि अलि पछि सूचना भएर स्थगित भए र विद्यार्थीहरू पनि सम्पर्कमा आउने, के होला सर परीक्षा होला नहोला भन्ने हैन ढङ्गले विद्यार्थीहरूबाट अभिभावकहरूबाट पनि सोधनी हुने र सुरुवातमा जब एसईई परीक्षा चाहिँ स्थगित भयो भइसकेपछि अब हामी म अब लगायत अब शिक्षक स्टाफ पनि हामी अभिभावकसँग विद्यार्थीहरूसँग जोडियौँ। म चाहिँ शिक्षक स्टाफसँग पनि तपाईँहरू सम्पर्कमा रहनुहोस् हैन, हामीसँग विद्यार्थीहरूको फोन नम्बर थियो, अभिभावकको फोन नम्बर थियो र हामीले फोन गरेर हैन परीक्षा ढिलो चाँडो हुन्छ, अध्ययन जारी राख, केही समस्या भए चाहिँ अब सरहरूका फोन नम्बर दिएर यी नम्बरहरूमा सम्पर्क गरेर आफ्ना समस्याहरू चाहिँ राख र अध्ययनलाई चाहिँ जारी राख भनेर विद्यार्थीहरूलाई पनि अब हुन्छ उनीहरू पनि आत्तिएको अवस्था र यो काम चाहिँ गरियो।
यसको मतलब हजुरले लगभग लगभग समय त विद्यालयलाई दिनुभयो र अहिले अब अनलाइन क्लासहरूका कुराहरू आइरहेका छन्, दूर शिक्षाका कुराहरू आइरहेका छन्।
एकदम।
हजुरले योभन्दा पहिले कोरोना भाइरसको जुन महामारीभन्दा पहिले कहिले यो अनलाइन क्लासका कुराहरू विद्यालयमा लागू गर्नुभएको थियो?
अब विद्यालयमा यो लागू गरिएको थिएन, किनभने त्यस्तो आवश्यकता परेन, अब यस्तो अवस्था आउला र हामी अनलाइन क्लासमा जानुपर्ने अवस्था आउला भन्ने पनि त्यस्तो पूर्वानुमान त्यस्तो केही भएन।
थिएन। हजुर,
वास्तवमा केही पूर्वानुमान गर्नुपर्ने थियो जब वुहानबाट सुरु भयो र समय त लाग्यो नि नेपालसम्म आउन र त्यो गर्नुपर्ने थियो। त्यो सरकारी तौरबाट पनि खासै त्यति सुरु भएको देखिएन र र अब एउटा विद्यालयले अब यो कार्यक्रमलाई अगाडि बढाउने भन्ने कुरा त अलिकति असहज विषय नै भएको हुनाले त्यस्तो गरिएन। र अनलाइन क्लासको बारेमा त सुनिएको थियो।
ए
अब विश्वमा अन्य देशहरूमा त अनलाइन क्लासहरू चाहिँ हुने यी कुराहरू थियो र हामी कहाँ चाहिँ अब त्यस्तो प्रयास चाहिँ गरिएको थिएन, थिएन, त्यो थिएन।
ए विद्यालयमा कहिले प्रयास गर्नु भएन त्यसको मतलब?
तर जस्तै अब युट्युबमा चाहिँ अब विभिन्न के अरे हाम्रै कोर्ससँग सम्बन्धितहरू होइन चाहिँ एनसिइडीबाट पनि हालेको होइन, यी सबै कुराहरू चाहिँ अब हामीले सो गर्ने होइन स्कुलमा, त्यो चाहिँ गरियो।
हजुर हजुर, एनसिइडीबाट बनाएका। ए पहिले गर्नुभएको थियो।
गरियो। हजुर
हजुर। अनि अब अनलाइन कक्षाहरू त अब अहिले त सरकारले नै रेडियो शिक्षाहरू लागू गरेको छ, हजुरलाई कस्तो लाग्छ, रेडियो शिक्षा प्रभावकारी छ त?
हजुर। अब यस्तो, अब जुन विद्यार्थीले क्लासमा नियमित रूपमा अब टिचर गएर क्लास लिँदाखेरि पनि ऊ चाहिँ अब होमवर्क गर्न अनुत्सुक हुने होइन, पढ्न अनुत्सुक हुने जुन विद्यार्थी छ त्यस्ताको लागि अब यो अनलाइन क्लासबाट अथवा रेडियो शिक्षाबाट उनीहरूले पढ्लान् भनेर त ठ्याक्कै भनिहाल्न त गाह्रो भयो। तर हामी के अपेक्षा गर्छौँ भने यो बेलामा अभिभावक पनि घरमै हुनुहुन्छ र विद्यार्थीहरू पनि घरमै भएको कारणले गर्दाखेरि अभिभावकले समय दिनुहुन्छ र उहाँहरूले यसमा लगाउनुहुन्छ भन्ने हामीले अपेक्षा गर्ने हो। र खास गरी विद्यार्थीहरू त्यत्तिकै खाली नरहन्, अब खाली अब दिमाग शैतानको घर भन्छ होइन, विद्यार्थीहरू त्यत्तिकै खाली नरहन् र उनीहरू केही न केही अध्ययनमा जुटिरहन् भनेर नेपाल शिक्षक महासङ्घ लगायत होइन का संस्थाहरूबाट अब बाँकेमा पनि रेडियो शिक्षा कार्यक्रम अगाडि बढ्यो र छोटो समयको भए पनि 2 घन्टाको भए पनि यो सुरु भएको छ र विद्यार्थीहरू जोडिएका छन्। सबै विद्यार्थी त जोडिन सकेका छैनन्, किनभने कुनै पनि प्रविधिमा पहुँच नभएका विद्यार्थी ग्रामीण इलाकामा धेरै नै छन्।
हो।
हामी कहाँ पनि मैले हेर्छु त्यस्ता विद्यार्थी धेरै छन्। त्यसले गर्दाखेरि अब सबै जोडिन सकेका छैनन्, तर पढाइमा अलिकति इन्ट्रेस्ट राख्ने विद्यार्थीहरू उनीहरू चाहिँ जोडिएका छन्।
अनि सर त विज्ञानको विद्यार्थी र गणित र विज्ञान विषय हामीले रेडियोबाट भन्दा पनि टेलिभिजनबाट पढाउन पाएको भए अझै राम्रो हुन्थ्यो होला है।
हजुर, एकदमै एकदमै राम्रो हुन्थ्यो, तर केही नहुनुभन्दा केही हुनु त राम्रो भयो।
हजुर, त्यो त राम्रो भयो।
त्यसले गर्दाखेरि चाहिँ अब गणितभित्रका पनि केही विषय जसलाई रेडियोबाट प्रसारण गरेर विद्यार्थीहरू चाहिँ अध्ययन गर्न सक्छन्, जस्तै होमवर्क दिन सकिन्छ होइन, उनीहरू त्यो चेकअपको बारेमा केही भन्न सकिन्छ र अब त्यो चाहिँ ठिकै हुन्छ, ठिकै भएको पनि छ, तर प्रभावकारी त टेलिभिजनमै हुन्छ।
हजुर हजुर, टेलिभिजन देखेर दृश्य।
हजुर, र अहिले यो असार 1 गतेबाट टेलिभिजनबाट प्रसारण भइरहेको छ सबै कक्षाको कार्यक्रम, र त्यो चाहिँ प्रभावकारी होला, अझ प्रभावकारी, रेडियोभन्दा अझ बढी प्रभावकारी होला भनेर मैले अपेक्षा गरेको छु।
हजुर हजुर। अब बाबु नानीहरू त रेडियोभन्दा पनि अब टेलिभिजन भयो भने त हेर्न खोजे, हेर्न चाहे होइन, पढ्न सजिलो लेख्न सजिलो पनि हुने भयो सर, होइन दृश्य गरेर।
हजुर, एकदमै। हजुर हजुर
अब सर्वे सुनेर मात्र त अब गार्जेनलाई पनि होमवर्क जस्तो भयो, गार्जेनले रेडियोमा आएर आएछ ल आऊ सुन होइन, त्यो पनि हो।
हजुर हजुर हो
र अब सर त विज्ञानको विद्यार्थी र विज्ञानको शिक्षक पनि हो, यो हाम्रो देशको विज्ञान विषयलाई सरले कसरी लिनुभएको छ आफूले पढाउँदाखेरिको अनुभव?
हजुर हजुर। अब मैले के अनुभव गरेको छु भने अब विज्ञान विषय जसमा प्रयोगात्मक पक्ष चाहिँ जोडिन अति आवश्यकै हुन्छ र सबै विद्यालयहरूमा प्रयोगशालाको पहुँच छैन हैन, र प्रयोगशालामा विद्यार्थीलाई नलगेर अब विज्ञानको राम्रो चाहिँ अध्यापन हुन सक्छ भन्ने लाग्दैन हैन, किनभने गरेर सिक्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ र गरेर सिक्नको लागि त्यो चाहिँ प्रयोगशालामा जान जरुरी हुन्छ र प्रयोगशालाको पहुँच जहाँ जहाँ छ र अहिले धेरै विद्यालयहरूमा अब कर्मिक रूपमा प्रयोगशाला चाहिँ स्थापना भइरहेको कारणले गर्दाखेरि अलि सहज भइराखेको छ।
हजुर, छैन। हजुर
मैले हामी कहाँ पनि महसुस गर्छु प्रयोगशाला नहुँदाखेरि र हुँदाखेरिको स्थितिमा धेरै फरक छ, धेरै फरक छ। त्यसले गर्दाखेरि अब विज्ञान विषय अब यो गरेरै सिकाउने विषय हैन को कारणले गर्दाखेरि प्रयोगात्मक तरिकाले सिकाउन सकिने कारणले गर्दाखेरि अब यो प्रविधिलाई सँगै जोड्न सकियो भने एउटा प्रयोगशालाको कुरा भयो, सँगसँगै अन्य प्रविधि जुन छ हैन अब मोडर्न टेक्नोलोजीको प्रयोग गरेर विज्ञान विषय चाहिँ शिक्षण गर्न जरुरी हुन्छ।
हजुर, टेक्नोलोजी जरुरी छ। समग्र रूपमा हाम्रो देशको शिक्षा शैक्षिक प्रणाली सरलाई कस्तो लाग्छ सर?
हजुर।
हामीले जो पढाइरहेका पाठ्य पुस्तकहरू छन्, पाठ्यक्रमहरू छन्, के त्यो पर्याप्त देखिन्छ त?
अब यस्तो छ, के अरे खास गरी के अरे शैक्षिक प्रणालीको कुरा गर्ने हो भने अब राजनीतिक दल जो चुनाव लड्दाखेरि अब घोषणापत्र जारी गर्छन् र त्यहाँ साह्रै राम्रा कुराहरू छन् हैन। अब कहीँ जनवादी शिक्षाका कुराहरू छन् हैन, यो र प्रयोगात्मक कुराहरू हैन, गरेर सिक्ने र गर्दै के अरे गर्दै पढ्दै हैन सिक्दै गर्ने खालका कुराहरू छन्। र खास गरी यो गुणस्तरीय शिक्षा र यो 21औं शताब्दीमा आवश्यक यो वैज्ञानिक शिक्षा र यो 21औं शताब्दीलाई ट्याकल गर्न सक्ने खालको जुन शिक्षा हो, त्यसको लागि अब यो शिक्षा प्रणालीमा चाहिँ सामेल हुने गरी जसरी शैक्षिक नीतिहरू चाहिँ आएको छ, नीतिहरू नराम्रा छैनन्।
ए हजुर,
अब यसमा विज्ञहरू राम्रैसँग लाग्नु भएको छ, तर यो कार्यान्वयनको पाटो चाहिँ राम्रो छैन, कार्यान्वयनको पाटो राम्रो छैन।
ए हजुर हजुर,
र चाहिँ जस्तै अब अहिले अब यो पाठ्यक्रमहरू जुन विकास भएर आएका छन् र यो पाठ्यक्रमहरू अब 10-10 वर्षमा जुन परिमार्जन हुन्छन्, यहाँ त पल पलमा चाहिँ नयाँ प्रविधिको विकास भइरहेको छ हैन, नयाँ ज्ञान चाहिँ विद्यार्थीहरूले खोजिरहेको छ र त्यसले गर्दाखेरि चाहिँ यो जुन पाठ्यक्रम हो त्यो पाठ्यक्रम चाहिँ तुरुन्तै पुरानो भइदिन्छ कि पुरानो भइदिन्छ।
हो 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 हो।
त्यसले गर्दाखेरि चाहिँ अब यो नयाँ सोचका विद्यार्थीहरूको आवश्यकता यसले चाहिँ पुरा गर्न नसकिरहेको चाहिँ खड्किन्छ वास्तवमा।
अब स्मार्ट भन्न लागिसके होइन, विद्यार्थीहरू चाहिँ हरेक चिजमा अगाडि छ।
हजुर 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 हो हो
यस्तो बेलामा यिनी पाठ्य पुस्तकहरू चाहिँ जसरी 10 वर्षमा चेन्ज हुन्छन्, परिमार्जित हुन्छन्, यो छिटो छिटो अपडेट भए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
हो छिटो छिटो अपडेट भए हुन्थ्यो जस्तो लाग्छ, किन अहिले त अब 5-5 वर्षमा केही रिभाइज गर्ने र 10 वर्षमा पुरै गर्ने भन्ने खालको छ।
हजुर
त्यो भए तापनि भइ पनि राखेको छ, तर पनि के छ भने त्यही भनिहालेँ नि मैले, जस्तै ज्ञानको विस्तार चाहिँ एकदमै फास्ट छ होइन।
हो।
अब त्यसले गर्दाखेरि यसले पुगाउन सकिराखेको छैन।
अब प्राविधिक शिक्षा त आफ्नो ठाउँमा छ, यो बाबु नानीहरूलाई चाहिँ अब जुन हामीले पढाइरहेका पाठ्य पुस्तकहरू छ, यो यसबाट उनीहरूले ल सफल भए, आइए बिए एमए गरे, उनीहरू चाहिँ बेरोजगार भएर बस्छन्।
हजुर हजुर
स्वरोजगारमूलक शिक्षाको अवधारणा सरकारले बनाउनुपर्छ पर्दैन?
एकदमै एकदमै शिक्षामा अब शिक्षा एउटा विद्यार्थीले लिइसकेपछि अब स्वरोजगार गराउने नगराउने हो भने त राज्यले चाहिँ दायित्व वहन गर्नुपर्ने हुन्छ, त्यहाँ राज्यको दायित्व फेरि बढ्न जान्छ।
हो
एकातिर व्यक्ति शिक्षित भएर आयो, अर्कोतिर चाहिँ बेरोजगारी भत्ता खुवाएर चाहिँ बसाल्नुपर्ने अवस्था आउँछ।
आयो,
अनि त्यसले गर्दाखेरि अब स्कुलहरू अथवा शैक्षिक संस्थाहरू बेरोजगार उत्पादन गर्ने केन्द्रहरू चाहिँ बन्नु हुँदैन।
कस्तो राम्रो
र यसमा के हुन्छ भने जस्तै हामीले के देखेका छौँ भने अहिले मैले देख्छु स्कुलमा, जस्तै हामीले एउटा भर्नामा समस्या छ, हामी भनिरहेछौँ कि विद्यार्थी 100% विद्यार्थी भर्ना हुन आइराखेको छैन हैन, अनि जो आएको छ त्यो पनि टिकिराखेको छैन, लामो समय विद्यालयमा टिकिराखेको छैन।
हो, छैन,
र जस्तै शैक्षिक सत्रको बिचबिचमा चाहिँ त्यो पढ्न आइराखेको छ, ल अन्तिम परीक्षामा पनि सामेल भएको छ, बिचबिचका परीक्षामा पनि सामेल भएको छ, तर त्यसको रेगुलारिटी छैन, अर्थात् उपस्थिति दर चाहिँ राम्रो छैन। अनि त्यसपछिको कुरा के भने एउटा टिकाउने कुरा हो, त्यसो बिकाउने कुरा हो हैन।
हजुर
अब त्यो बिकिराखेको छैन, त्यो बिकी किन राखेको छैन भने जस्तै अहिले भर्खर हामीले साइन्सको कुरा गऱ्यौँ, एउटा साइन्स पढेको छ त्यसले हैन, तर एउटा सामान्य चाहिँ अब स्विचका कुरा, बल्बको कुरा, घरमा सामान्य कुरा बिग्रेको कुरा पनि अब उसले चाहिँ सक्दैन, गर्न सक्दैन भने के छ भने प्र्याक्टिकल नलेज छैन र त्यतातिर उसले ध्यान पुर्याउन पनि सकेको छैन।
हो, हजुर हजुर, सक्दैन, ए हजुर।
एउटा पाटो हजुर विद्यालयमा पनि सिकाउन सकिराखेका छैनौँ।
र हामीले विद्यालयमा पनि सिकाउन सकिरहेका छैनौँ।
र एउटा अर्को कुरा के देखिन्छ भने जस्तै यो अभिभावकदेखि लिएर यो सबै हामी र खास गरी अहिलेको शिक्षक समुदायको पनि कुरा गर्छु, केही कमजोरी छ यहाँ। कस्तो छ भनेपछि यो पाठ्यक्रममा केन्द्रित रहेर शिक्षण गर्ने हो है।
हजुर ए हजुर हो,
हाम्रो हातमा पाठ्यक्रम हुनु पर्यो र त्यो पाठ्यक्रमलाई लिएर शिक्षण गर्ने हो।
हुनु पर्यो,
पाठ्यक्रम नराम्रो छैन है, त्यसमा हामीले नयाँ चिज सामेल गरेर दिन सक्छौँ।
छैन, हो
जस्तै अब विज्ञानमा अहिले विकास भएका नवीनतम प्रविधिहरूको बारेमा भन्न, पढाउन है, विद्यार्थीहरूलाई त्यसको बारेमा बताइदिन केले छेकेको छ?
हो नि, छेका छैन, अध्ययन चाहिन्छ,
छेका छैन नि। तर त्यसको लागि अध्ययन चाहिन्छ। त्यसले गर्दाखेरि यहाँ शिक्षकहरू अध्ययनशील भइदिनु पर्यो हैन, शिक्षण अपडेट हुनु पर्यो।
अपडेटेड हुनु पर्यो।
शिक्षक यस्तो पेसा हो हैन जहाँ अध्ययनको हरपल चाहिँ आवश्यकता छ र यदि शिक्षकले अध्ययन नगरिदिने र अपडेट नभइदिने हो भने यहाँनिर समस्या हुन्छ।
हजुर ओहो
र पाठ्य पुस्तकमा केन्द्रित रहेर जुन पढाउने प्रवृत्ति छ
हजुर, ए हामीले चाहिँ पाठ्य पुस्तक मात्र शिक्षकहरूले पढाउन थाले, पाठ्यक्रमलाई उनीहरूले चाहिँ ख्याल गरेनन्, त्यही त हजुरको बुझाइ।
त्यो खराब छ। हजुर होइन, यस्तो छ, अधिकांश शिक्षकहरूले पनि अभिभावकले पनि विद्यार्थीले पनि के सोच्ने भयो भने पाठ्यपुस्तक हातमा छैन भने पढाइ नै हुँदैन, पढाइ नै हुँदैन होइन।
हजुर। ए हजुर हजुर, हुँदैन,
अब कुनै जस्तै हुन्छ नि विद्यालयमा पाठ्यपुस्तक आइपुगेको छैन, पाठ्यपुस्तक वितरण भएको छैन, यो स्कुलले पाठ्यपुस्तकै दिएको छैन, यहाँ के पढाइ हुन्छ होइन, के पढाइ भयो होइन, के गरिरहेछ यहाँ होइन, व्यवस्थापन समितिले के गरिरहेछ होइन, अब शिक्षकले के गरिरहेछ भन्ने ढङ्गले चाहिँ अब प्रस्तुत हुने प्रवृत्ति छ।
भएको छैन। ए हजुर
र यहाँनिर बुझाइको समस्या भयो। के हो भने पाठ्यपुस्तक नभएर पनि त पढाउन सकिन्छ, पढ्न सकिन्छ।
हजुर, हो नि, हो,
र खास गरी के हो भने शिक्षकलाई पाठ्यपुस्तकको आवश्यकता भन्दा पनि पाठ्यक्रमको आवश्यकता, उसको हातमा पाठ्यक्रम हुनु पर्यो, शिक्षक निर्देशिका हुनु पर्यो र एउटा सामग्री हो त्यो पाठ्यपुस्तक, त्यो पनि भएको अति राम्रो होइन, र यसलाई प्रयोग गरेर पढाउने हो।
हो, हुनुपर्छ। ए हजुर,
त्यसले गर्दाखेरि के हुन्छ भने अब पाठ्यक्रमले निर्दिष्ट गरेका विषयवस्तुहरूमा नवीनतम चिजहरू थपेर शिक्षकले अध्यापन गर्नु पर्यो। त्यो भयो भने अब यो पाठ्यपुस्तकमा रहेका के समस्याहरू चाहिँ अथवा पाठ्यपुस्तक नभइदिएको कारणले अथवा त्यो तत्काल अपडेट हुन सक्दैन नि त्यो है, त्यसको समाधान हुन्छ।
सक्दैन। ए अब हामी चाहिँ हजुर सर चाहिँ आदर्श मावि राजालाई सर आइसकेपछि प्रशासन जब सर प्रधानाध्यापक भएर आइसकेपछि सरले थुप्रै चेन्जेस ल्याउनु भयो त्यहाँभित्र।
हजुर हजुर
म पनि त्यहाँ गएँ भने खुसी लाग्छ मलाई, पहिलेको आदर्श मावि र अहिलेको आदर्श माविमा फरक छ। विभिन्न नगर स्तरीय कार्यक्रमहरूमा पनि त्यहाँका बाबु नानीहरू भाग लिन्छन्, प्राय प्रथमै भएका घटनाहरू मैले कयौँ पटक देखेको छु।
हजुर हजुर हजुर,
अनि आदर्शलाई आदर्श बनाउन हजुरलाई कतिको मेहनत गर्नु पर्यो?
निकै नै मेहनत गर्नु पर्यो। मैले सम्झन्छु, हुन त म शिक्षण पेसाको सुरुवात 2052 साल फागुन 1 गतेबाट कैलाली जिल्लाबाट मैले सुरु गरेको, कैलालीको कर्णाली मावि शक्तिबाट सुरु गरेँ र बाँके जिल्लामा मैले लक्ष्मी मावि मधुईबाट सुरु गरेँ र लक्ष्मी मावि मधुईबाट आदर्श मावि राजामा म 2064 फागुन 1 गते बाट म हाजिर भएर अध्यापन सुरु गरेँ र केही समयको अन्तरालपछि नै मैले 2065 साउनको 1 गतेबाट त्यहाँ अब प्रशासनिक पद चाहिँ सम्हाल्नुपर्ने भयो।
हजुर
साउन 1 गतेबाट 65 साउन 1 गतेबाट म प्रधानाध्यापक पदमा रहेर काम गरिराखेको छु र बिचमा एक वर्ष म चाहिँ त्यो पदमा रहेन, त्यस पश्चात म अगाडि र पछाडि म निरन्तर यो पदमा छु। र सुरुवातमा म सम्झन्छु त्यहाँ विषयगत टिचर नभएको अवस्था थियो। विषयगत टिचर नभएको अवस्था, टिचर सङ्ख्या पनि कम, दरबन्दी पनि कम र विद्यार्थी सङ्ख्या त राम्रै हो, सुरुदेखि राम्रै हो, त्यहाँ समुदाय अब ठुलै छ होइन, जनसङ्ख्या पनि ठुलै भएको हुनाले विद्यार्थी सङ्ख्या राम्रै हो र शैक्षिक स्तर चाहिँ साह्रै गिरेको अवस्था हो।
हजुर
म सम्झन्छु बाँके जिल्लामा के अरे त्यतिखेर एसएलसीको रिजल्ट 0 आउने स्कुलहरू यहाँ बाँके जिल्लामा केही एकदम गनिएका नामै चाहिँ नलिउँ होइन छन् र तीमध्येको त्यो आदर्श मावि राजा पनि रिजल्ट 0 आउने मध्येको स्कुल हो।
हजुर, धन्यवाद।
कहिले 0 आउने, कहिले एकजना दुईजना पास हुने, यो अवस्थाको चाहिँ अब विद्यालय होइन। र मैले यो एउटा सङ्कल्प नै लिएँ, यो ठाउँलाई मैले बनाउनुपर्छ, म केही गर्नुपर्छ भने सधैँ नै म जहाँ गए पनि यहाँ केही गर्नुपर्छ, केही परिवर्तन ल्याउनुपर्छ भन्ने नै हो।
हजुर।
र मैले धेरै नै मेहनत गरेँ। वास्तवमा भन्ने हो भने मैले यति धेरै समय दिएको छु त्यो स्कुलको लागि, समय दिने हो भने हुन्छ, दिने हो भने हुन्छ।
ए यसको मतलब प्रहरले समय दिन पर्ने भयो।
हजुर, एकदमै एकदमै प्रहरले स्कुलमा, कुनै प्रहरले स्कुलमा समय दिन सक्दैन भने उसले प्रहरको पद लिनु हुँदैन, उसले तत्काल छाड्नुपर्छ, किनभने त्यो पदका लागि ठुलो मान्छे हुनको लागि त्यो पद लिने होइन।
हजुर
र म प्रशासक हुँ होइन, मैले यो प्रशासन चलाउने हो भनेर प्रशासकको रूपमा आफूलाई प्रस्तुत गरेर उसले चाहिँ प्रधानाध्यापकको पद लिन गइरहेको छ अथवा लिइराखेको छ भने त्यो पनि गलत हो, त्यो पनि गलत प्रवृत्ति।
हजुर हजुर,
प्रहर एउटा सहजकर्ताको रूपमा रहनुपर्छ विद्यालयमा।
अनि बल्ल चेन्जेसहरू।
यद्यपि त्यो प्रशासनिक पद हो, तर त्यो सहजकर्ता त्यहाँ कसैमाथि चाहिँ लाद्ने होइन, एकलौटी लाद्ने भन्ने कुरा हुँदैन। आपसी सहकार्यबाट विद्यालय चल्ने हो। र मैले त्यहाँ के अरे आदर्श मावि राजामा मैले महसुस गर्छु र यो सबै टिम मिलाउनको लागि, जस्तै शिक्षक टिम मिलाउन विषयगत त्यहाँ कुनै मुलाहिजा गरिएन, सरुवा गरेर ल्याउँदाखेरि होस् अथवा नियुक्ति गर्दा होस्, विषय अन्तर हुने गरी त्यहाँ काम गरिएन, बिल्कुलै काम गरिएन।
हो हजुर,
र त्यो अब त्यो गर्न खोज्दाखेरि अवरोध आए, अवरोध आए, मलाई एकदमै अवरोध आए, तर मैले त्यो अवरोधलाई झेलेँ होइन।
आए आए आए,
र चाहिँ त्यहाँ विषयगत टिचर चाहिँ अहिले सायद म गर्वका साथ भन्छु, बाँके जिल्लामा त्यसरी चाहिँ विषयगत रूपमा चाहिँ मिलेको मैले प्राविदेखि भन्छु, प्राविमा, निमाईमा, माविमा। अब एसटिआरको हिसाबले हेर्ने हो भने हामी कहाँ अब निमावि र आधारभूत तह भनौँ, आधारभूत तहमा हाम्रो एसटिआर ठिकै छ,
ए राम्रो छ,
विद्यार्थी अनुसार टिचर सङ्ख्या छ, मिल्दो छ, तर माविमा चाहिँ छैन। अब तहगत रूपमा हेर्ने भने प्राइममा राम्रै छ, निमाविमा एसटिआर चाहिँ होइन अनुसार अब छैन होइन टिचर सङ्ख्या, र माविमा छैन। र यसरी यो अवस्थामा मुख्य कुरा त्यही हो हेर्ने कि जस्तै अब मैले त्यो कसरी गरेँ त त्यहाँ काम भन्दाखेरि मैले समय दिएँ।
हजुर
म विद्यालयमा म सधैँ इन टाइम म समयमा पुगेँ है, समयमा पुगेँ, छिटो पुगेँ, ढिलो हिँडेँ, त्यहाँबाट ढिलो हिँडेँ।
हो।
र कतिसम्म गरेँ भने म तालिममा गएपछि सकभर म जुनसुकै तालिममा म हिँड्दैन, जुन पाए त्यही तालिममा होइन, जहाँ पनि प्र जाने है जाने, र त्यो म गर्दैन, जानै पर्ने ठाउँमा म जान्छु, अन्यथा अरू होइन स्टाफलाई पठाएर हुने ठाउँमा म स्टाफलाई पठाउँछु। र म तालिम यदि जस्तै मानौँ 11 बजेदेखि तालिम स्टार्ट छ भने म विद्यालय पुगेर अनि तालिममा जान्छु, र तालिमबाट फर्किएर विद्यालय पुगेर म 4 बजेसम्म भए पनि 3:30 बजे 4 बजेसम्म भए पनि विद्यालय पुग्न भ्याइन्छ भने म विद्यालय पुगेर अनि मात्रै चाहिँ घर फर्कन्छु। र यो यति गर्दाखेरि घरमा पनि समय दिइनस् भन्ने चाहिँ घर परिवारमा पनि धेरै नै भयो, तर मैले अब सबै होइन अब यो कुराहरू हजुर
अहिले त अब आदर्श मावि एकदमै राम्रो गराउनु भएको छ, विद्यार्थीहरू भनौँ सीको परीक्षामा पनि राम्रो रिजल्ट आएको छ, अघिल्लो वर्षको रिजल्ट पनि राम्रो थियो।
हजुर हजुर राम्रो हजुर
र अहिले भर्खरै भर्खरै हामीले त्यहाँ ठुलो समस्या थियो, आदर्श माविको जग्गाको कुरो थियो, त्यहाँ सुकुम्बासीहरू बसेका थिए, तिनीहरूलाई हटाउँदाखेरि अथवा तिनीहरूलाई अर्को ठाउँमा पुनर्स्थापना गर्दाखेरि सरलाई कतिको समस्याहरू आइलाग्यो?
हजुर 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 एकदमै यो त राजा स्कुलको एकदमै ठुलो समस्या। म जब प्र भएँ, एउटा स्कुल एकातिर एयरपोर्ट छ, दुईतिर बाटो छ, हाइवे छ, अनि माथिबाट प्लेन उड्छ होइन, त्यो ध्वनि प्रदूषण त्यत्तिकै छ, रेलको डिब्बा जस्तो ठाउँमा चाहिँ विद्यालय चाहिँ सञ्चालन भएको छ।
हजुर हो हो।
अनि अब 12 क्लाससम्म सञ्चालित छ, कक्षा कोठा माथि तलामा बढाउन पाइँदैन है, अनि कोठाको सङ्ख्या एकदमै कम छ, विद्यार्थी सङ्ख्या अत्यधिक छ र अत्यन्तै गर्मी हुने ठाउँ। र यो र कक्षा कोठाहरू पनि त्यो चाहिँ जस्तै उज्यालो छिर्ने अथवा हावा खेल्ने ढङ्ग त्यो खालका पनि छैनन्। अनि त्यसले गर्दाखेरि चाहिँ साह्रै यो समस्या चाहिँ देखियो र यो कसरी हुन्छ भनेर हेर्दै जाँदाखेरि विद्यालयको प्रशस्त जग्गा भएको स्थिति, प्रशस्त जग्गा छ, लाल पूर्जा छ, मालपोत तिरिराखिएको छ, तर चाहिँ विद्यालयको जग्गा आफ्नो चाहिँ उपभोगमा छैन। र विद्यालयको नजिकै अब 600 मिटर पर 4 बिघा 2 कट्ठा 10 धुर, पछि त्यो हाल स्वाभाविकमा 3 बिघा 7 कट्ठा 14 धुर ठहर्यो। त्यो जग्गा चाहिँ एउटै चक्कामा चाहिँ जग्गा भएको स्थिति र विद्यालयकै जग्गा लाल पूर्जा हामीसँग छ, 2036 साल असारको 10 गते बनेको पूर्जा र मालपोत विद्यालयले तिरिराखेको छ, तर उपभोगमा हाम्रोमा छैन।
त्यो विद्यालयकै जग्गा हो त्यो?
त्यहाँ 85 घर चाहिँ सुकुम्बासीको नाममा विद्यालयको जग्गा अतिक्रमण गरेर बसेको छ।
ओहो,
साह्रै दुःखदायी अवस्था चाहिँ मैले देखेँ। र मभन्दा अगाडि लीला प्रसाद सापकोटा प्र हुनुहुन्थ्यो र उहाँले चाहिँ मलाई भन्नुभएको थियो, त्यहाँ मैले धेरै प्रयास गरेँ प्रकाश सर, गाह्रो छ, उनीहरू पिट्नै आउँछन्, लखेट्नै आउँछन् होइन, तपाईँ त्यहाँ जानुभयो भने बाइक लिएर नजानु होला होइन, अनि साह्रै गाह्रो छ, अब कसरी सक्नुहुन्छ भनेर उहाँले भन्नुभयो मलाई।
हजुर हजुर
अहिले त उहाँ बितिसक्नुभयो। र म सुरुमा त्यहाँ एउटा खोप कार्यक्रम चलिरहेको बेलामा म त्यहाँ गएँ, स्वास्थ्य कर्मीहरूसँगै गएँ, प्रवेशकी मलाई चिन्दैन थिए उहाँले, र त्यहाँ गएर सबै कुराहरू बुझेँ मैले के रहेछ स्थिति।
हजुर
त्यसपछि 65 साल पुसको 5 गते व्यवस्थापन समितिको बैठक राखेर हामीले चाहिँ त्यो जग्गा अतिक्रमण खाली गर्ने भनेर निर्णय गऱ्यौँ, पहिलो निर्णय।
हजुर, पहिलो निर्णय।
त्यसपछि हामी नियमित लाग्यौँ, त्यसमा नियमित लाग्यौँ र धेरै अवरोधहरू आए है, र धेरै अवरोध आए। अब त्यो हजुर धेरै अवरोध आए।
85 घर भनेको त धेरै ठुलो घर हो नि।
अब त्यहाँ चाहिँ अब कसरी भनेर अब त म गर्ने होइन, पिट्छु भन्ने मार्छु भन्ने भन्ने खालको कुराहरू त आयो नै।
यी धेरै कुराहरू आयो र यदि त्यहाँ बसेका मान्छेहरू स्कुलको जग्गाभित्र छैनन्, त्योभन्दा बाहिर छन् भने उनीहरू स्वतन्त्र रूपमा बस्न सक्छन् हैन। त्यसले गर्दाखेरि यो गरौँ भनेर कमिटीहरू पनि गठन गरियो नाप्ने भनेर, तर त्यो पनि दिएनन्, त्यहाँ त्यो गर्न दिएनन्, त्यो लामो समयसम्म त्यो गर्न दिएनन्।
ए हजुर, त्यो गर्न दिएनन्।
र पछि गएर एकपटक 68 सालमा र त्यसपछि 70 सालमा गएर त्यहाँ नापी लगेर हामीले चाहिँ छुट्यायौँ। चारकिल्ला हेर्दाखेरि सबै त्यहाँ त्यो 85 घर नै स्कुलकै जग्गाभित्र बसेको देखिसकेपछि अब त्यहाँ सुरु भयो।
हजुर
अब उनीहरूले कुनै पनि हालतमा यो चाहिँ फर्जी रूपमा आफ्नो मान्छे ल्याएर होइन, ल्याएर नपाएर चाहिँ हामीलाई चाहिँ उठीबास लगाउन लाग्यो भन्ने ढङ्गले चाहिँ आयो कुरा।
हजुर
त्यसपछि अब विद्यालयको त्यो नाप नक्सा सबै गर्नको लागि यो जग्गा हालसाबिक भएको छैन र यो हालसाबिक गरिसकेपछि मात्रै यसको अरू प्रोसेस अगाडि बढ्न सक्छ भन्ने कुरा भइसकेपछि म हालसाबिक गर्नको लागि अगाडि बढेँ। हालसाबिक गर्दाखेरि बडा चाहिँ दुःखदायी अवस्था के देखियो त भनेपछि नापी कार्यालयको फिल्ड बुकमा विद्यालयको नामबाट कट्टा गरेर त्यो चाहिँ नेपाल सरकार र श्रीपाँचको सरकार भनेर लेखिया रहेछ।
हजुर हजुर ए हजुर, भनेपछि हेर्नुहोस् त,
भनिसकेपछि त्यो हालसाबिक गर्नलाई अवरोध देखियो। अनि त्यसपछि 71बाट म क्रमशः लागेको छु, 71बाट 71, 72, 73 2 वर्ष नियमित मलाई सम्झना छ।
नियमित लाग्नुभयो त्यसलाई। हजुर
त्यतिखेर बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म अफिसहरू चल्थे है।
हो,
र म बिहान 6 बजेपछि बिहानको टाइममा एकपटक त्यहाँ मालपोत कार्यालय जान्थेँ, त्यसपछि स्कुलबाट फर्केपछि त्यहाँ गएर अनि घर आउँथेँ र धेरै मेहनत गरियो त्यहाँ। अब मालपोत अधिकृत पनि 4 जना फेरिनु भयो त्यो बेलामा। सुरुवातमा यो मन्त्री परिषदले निर्णय गरेपछि मात्रै हुन्छ, नत्र हुन सक्दैन भनेर चाहिँ भनियो र मलाई फर्काइयो।
ए धेरै ठुलो चुनौतीहरू भोग्नु पर्यो।
हजुर फर्काइयो। र जब म मालपोतमा जान्थेँ तब म मालपोतमा पुगेको खबर हुन्थ्यो त्यहाँ र मलाई घेर्न आउँथे, मान्छेहरू घेर्न आउँथे, थ्रेट आउँथ्यो र यी धेरै सहियो, धेरै सहियो।
हजुर ओहो
र तर पनि म निरन्तर रूपमा लागेँ, म यसमा ब्याक हुन्न, यो बनाएरै छोड्ने हो भनेर लाग्यो। र यसमा व्यवस्थापन समितिको पनि त्यत्तिकै साथ थियो। तर त्यहाँ के समस्या के थियो भने व्यवस्थापन समितिभित्र त्यही जग्गा अतिक्रमण गरेर बसेका मान्छे पनि व्यवस्थापन समितिमा भएको कारणले गर्दाखेरि के अवरोध थियो, धेरै नै गाह्रो भयो।
ओहो हो,
र 73मा आएर अब मालपोत कार्यालयले त्यहाँ के अरे त्यहाँ बस्ने व्यक्तिहरूलाई यदि उनीहरूको जग्गा हो, उनीहरूको हक लाग्छ भने प्रमाण पेश गर भनेर चाहिँ उसले 7 दिने सूचना काट्यो। काटिसकेपछि अनि उनीहरू प्रमाण त उनीहरूसँग के थियो, उनीहरूसँग नागरिकता थियो, अनि त्यसपछि बिजुलीको बिल थियो।
केही छैन। हजुर
अब बिजुलीको बिलको कुरा गर्ने भने पनि मैले भन्छु यहाँलाई, यो गाविस, तत्कालीन गाविस र जिल्ला विकास समिति दुवै ठाउँमा विद्युत कार्यालयमा पनि मैले त्यो विद्यालयको जग्गा हो, यहाँबाट बाटो नखोलिदेऊ होइन, अनि त्यहाँ एउटा सार्वजनिक भवन पनि बनाइदियो जिल्ला विकासले, त्यो पनि नगरिदेऊ होइन, अनि त्यहाँ विद्युत लाइन विस्तार पनि नगर, त्यहाँ पुरा लाइनै लाइन छ हेर्नुहोस् स्कुलको त्यो जग्गामा, र स्कुलको जग्गामा दुईतिरबाट बाटो निकालिएको छ र त्यो हुनाले अहिले हालसाबिकमा जग्गा घटेर आएको छ होइन, बाटोले गर्दाखेरि।
हजुर, ए बाटोले गर्दा कम
र मैले त्यतिखेर त्यो गाविसमा पनि भने होइन, पत्रै लेखेर दिएँ, जिल्ला विकासमा गरेँ, तर त्यो केही सुनवाई भएन, सुनिदिएन।
कसैले सुन्दैनन्। अनि अहिले चाहिँ भनौँ स्थानीय निकायको चुनावपछि होइन अब हजुर
अनि हजुर अहिले मैले यो भन्दै थिएँ, मैले एकैछिन रोकेँ। अनि 73मा आएर जब यो मालपोत कार्यालय उनीहरूलाई प्रमाण पेश गर्न भन्यो, उनीहरूसँग केही प्रमाण थिएन, त्यही बिजुलीको बिल अनि त्यसपछि चाहिँ के अरे नागरिकता मात्रै थियो। अनि त्यसपछि कसै कसैसँग घर कर तिरेको भन्ने थियो, तर घर कर स्कुलको त्यो किताबमा बसेर तिरेको भन्ने केही थिएन।
ए हजुर
अनि त्यसपछि नापी कार्यालयले त्यहाँ चाहिँ अब एउटा डोर खटायो होइन, कर्मचारी खटाइसकेपछि अब त्यहाँ सरजमिन भयो र 2073 फागुनको 13 गते विद्यालयलाई चाहिँ हालसाबिक भएको पूर्जा प्राप्त भयो। म त्यो दिनको खुसी म यहाँ कसरी व्यक्त गरौँ है, त्यो 2 वर्ष टोटलमा त 10 वर्ष र त्यो 2 वर्षको त्यो चाहिँ होइन दौडा र घोचपेच होइन साह्रै सहियो, साह्रै सहियो।
ए हजुर हजुर हजुर
धेरै ठाउँमा कहाँ गइएन राजनीतिक दल। हुन त म एउटा विद्यालय चलाउने मान्छे, मलाई एकातिर विद्यालयको शैक्षिक सुधार गर्नुपर्ने चुनौती म माथि थियो, अर्कोतर्फ त्यो काममा अगाडि बढिसकेको थियो त्यो विद्यालयको नाममा ल्याएर त्यहाँ विद्यालय सिफ्ट गर्नुपर्ने अर्को चुनौती थियो र यी सबैलाई सामना गरेर धेरै नै मेहनत साथ काम गरियो र त्यो विद्यालयको नाममा पूर्जा पनि आयो र त्यसपछि हामी स्थानीय तहको चुनाव भइसकेपछि अनि अन्य प्रक्रियामा अगाडि बढ्यौँ।
आदरणीय दर्शकवृन्द, हामीहरू कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। यो हाम्रा दर्शकवृन्दहरूलाई हजुरको मनमा लागेका अन्तिम केही त्यस्तो कुराहरू छ भने, विचारहरू छ भने राख्न सक्नुहुन्छ।
म यही विद्यालयकै जग्गा प्राप्तिको विषयमा मैले कुरा गर्न चाहन्छु। 2074 सालमा स्थानीय तहको चुनाव भइसकेपछि मैले वडा अध्यक्ष कृष्ण कार्की हुनुहुन्छ, मैले उहाँसँग चाहिँ राखेँ, यो साह्रै समस्या भयो, यसलाई केही त गरौँ भनेर। उहाँ एग्रेसिभली अगाडि आउनुभयो र मलाई लाग्छ आफैलाई भोट दिएर जिताएका ती जनताहरूलाई म व्यवस्थापन पनि गर्छु र स्कुलको पनि व्यवस्थापन गर्छु भनेर उहाँ लाग्नुभयो र त्यो नै वास्तवमा टर्निङ पोइन्ट थियो र त्यहीँबाटै सुरुवात भयो। र त्यसपछि अब नगरपालिका लगायत हैन, अब जिल्ला प्रशासन कार्यालय, अब समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइ लगायत सबै सरकारवाला संस्थासँग चाहिँ अब गइयो र त्यस्तै गरेर प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, खास गरी प्रधानमन्त्री कार्यालयमा अधिकृत शाखा अधिकृत सरोज पोखरेल मेरो भाइ पनि पर्ने, धेरै मेहनत हैन उनले गरेका छन् यसमा विद्यालयलाई सहयोग गर्न।
ए
र व्यवस्थापन समितिको अध्यक्ष जयप्रकाश वर्मा चिन्टु हुनुहुन्छ। सबैको मेहनतले व्यवस्थापन समिति, त्यहाँको स्थानीय समुदाय, राजनीतिक दल, सबै राजनीतिक दलको यहाँ सर्वदलीय मिटिङले निर्णय गर्यो र यो विद्यालयको जग्गा प्राप्ति पनि भयो र अहिले हामी त्यहाँ भौतिक संरचना निर्माण गर्ने, विद्यालयलाई टोटली सिफ्ट गर्ने त्यो प्रक्रियामा हामी अगाडि बढेका छौँ।
भवनहरू पनि बनिरहेछ होइन?
भवन पनि अहिले बनिराखेको छ र यसै वर्ष हामी पाँचवटा कोठासहितको भवन चाहिँ बनाइराखेका छौँ र निर्माण सम्पन्नको अन्तिम चरणमा हामी छौँ र विद्यालयलाई अब क्रमशः हामी त्यहाँ सिफ्ट गर्ने प्रक्रियामा लागेका छौँ। र यो सन्दर्भमा विद्यालयको शैक्षिक विकासमा, त्यस्तै विद्यालयको जग्गा प्राप्तिमा र विद्यालयको भौतिक विकासमा सहयोग गर्नुहुने मैले सम्झन्छु हेमन्त सर, यहाँले पनि मलाई धेरै नै चाहिँ सहयोग गर्नुभएको छ यो सम्बन्धमा, यसरी जानुहोस् भनेर सल्लाह दिएर। र पत्रकार मित्रहरू हैन, सबै राजनीतिक दलका नेताहरू हैन, सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले हामी विषम परिस्थितिमा छौँ, कोभिड-19 ले आक्रान्त छौँ र यसमा सकेसम्म घरमै बसौँ, सुरक्षित रहौँ। सरकारले चाहिँ के अरे निर्देशन गरेका कुराहरूलाई हैन, नियमहरूलाई पालना गरौँ र आवश्यक काममा मात्रै बाहिर निस्कौँ भन्न चाहन्छु र यसैबाट हामी सुरक्षित हुन सक्छौँ। धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद पनि आफ्ना विद्यालयमा भएका विविध गतिविधिहरूलाई उजागर गर्नका लागि हाम्रो कार्यक्रममा आउनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हेमन्त सर, मलाई यो अवसर प्रदान गर्नुभएकोमा म पुनः धन्यवाद दिन्छु।
तपाईँहरू हेर्दै हुनुहुन्थ्यो शैक्षिक सरोकार कार्यक्रम। यो कार्यक्रम प्रत्येक शनिबार साँझ 8:30 बजेदेखि 9 बजेसम्म र यसको पुनर्प्रसारण आइतबार साँझ 4:30 बजेदेखि 5 बजेसम्म तपाईँहरू जी नेपाल एचडी टेलिभिजनमा हेर्न सक्नुहुन्छ। र यसै गरी अर्को म अर्को विशेष व्यक्तित्वलाई ल्याउने बाचा गर्दै आजको यस शैक्षिक सरोकार कार्यक्रम यहीँ अन्त्य गर्दछु। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।